2027 सम्म नबेच्नुस, मालामाल बन्नुहुनेछ। दुई कम्पनीको सेयर अझै पनि मौका छ, अहिले सस्तो मूल्यमा मिलिरहेका छन्। यी कम्पनीको बोनस र क्यास डिभिडेन्ड पनि हामीले प्राप्त गर्न सकिन्छ। यी दुई कुन कुन कम्पनी हुन्, अहिले हामीले के कारणले गर्दा किन्न सकिन्छ, अनि त्यसैगरी यी कम्पनीमा हामीले किन लगानी गर्ने, 2027 सम्म हामीले किन होल्ड गर्ने, यसको बारेमा तपाईहरुलाई चाहिँ डिटेलमा बुझाउने प्रयास गर्नेछु आजको यो भिडियोमा। र सेयर बजार भनेको जोखिमपूर्ण क्षेत्र भएको हुनाले यसमा लगानी गर्ने बेलामा आफूले पनि अध्ययन गर्नुपर्ने हुन्छ। मैले शिक्षाको उद्देश्यले गराइएको हो यो भिडियो। यसै भिडियोको आधारमा मात्रै तपाईहरुले सेयर किनबेच नगरिदिनु होला। कुरा सबैजनाको सुन्ने, सबैजनाको एनालाइसिस हेर्ने, बुझ्ने र आफूले पनि अध्ययन गरेर आफ्नो विवेक चाहिँ हामीले सधैँ प्रयोग गर्नुपर्ने हुन्छ। र आजको भिडियो सुरु गर्नुभन्दा अगाडि यदि पहिलो पटक हजुरहरू हाम्रो च्यानलमा आउनु भएको छ र सेयर बजारसँग सम्बन्धित यस्तै अन्य भिडियोहरू पनि हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौं। पहिलो कम्पनी रहेको छ Shivam cement. Manufacture and processing sector अन्तर्गत पर्ने यो कम्पनी सिमेन्ट कम्पनी अन्तर्गत सबैभन्दा पहिले नेपालको सेयर मार्केट अर्थात् नेप्सेमा चाहिँ सूचीकृत भएर नियमित रूपमा कारोबार भएको छ। केही समय अगाडि थप दुईवटा सिमेन्ट कम्पनीहरूले पनि सर्वसाधारणहरूमा प्रिमियम मूल्यमा आइपिओ निष्कासन तथा बिक्री खुल्ला गरेर अहिले दोस्रो बजारमा चाहिँ कारोबारमा आइरहेका छन्। सिमेन्ट कम्पनी अन्तर्गत पर्ने यो नेपालको ठुलो सिमेन्ट कम्पनी अन्तर्गत नै पर्ने गर्दछ। पछिल्लो समय नेपालको अर्थतन्त्र अनि नेपालमा आएको क्राइसिस लगायतका कुरालाई लिएर सिमेन्ट कम्पनीहरूको त्यस्तो राम्रो वित्तीय अवस्था देखिएको छैन। हामीले शिवम सिमेन्टलाई नै हेर्छौँ भने पनि यसको वित्तीय अवस्था पछिल्लो केही वर्षमा चाहिँ अलिकति खस्किँदै आएको छ। हुन त त्यो बीचमा धेरै नयाँ कम्पनीहरू पनि थपिए, त्यसको कारणले गर्दा प्रतिस्पर्धा पनि बढेको हुन सक्छ। अनि विभिन्न वारको कारणले गर्दा यसको चाहिँ उत्पादनमा लाग्ने हैन कच्चा पदार्थहरूको मेटेरियलमा पनि अलिकति महँगिएको छ। त्यसको कारणले गर्दा पनि यो कम्पनीको वित्तीय अवस्थामा प्रत्यक्ष रूपमा हानि पुर्याएको हुन सक्दछ हैन। र अब यो कम्पनीको भविष्य कस्तो हुन्छ त भन्ने कुरालाई चाहिँ हामीले हेर्ने हो, बुझ्ने हो भने जब नेपालको अर्थतन्त्र बिस्तारै बिस्तारै सकारात्मक लयतर्फ जान्छ हैन, त्यस पछाडि चाहिँ सिमेन्ट कम्पनीहरूको पनि के हुन सक्छ त, भविष्य चाहिँ अलिकति राम्रो हुन सक्छ। सिमेन्ट कम्पनीहरूको ग्रोथ पनि राम्रो देखिन सक्छ, किनकि हाम्रो देश भनेको भर्खरै भर्खरै अब विकास उन्मुख देश हो, विकास भइसकेको अवस्था पनि छैन, धेरै विकास हुन बाँकी छ, धेरै नयाँ नयाँ योजनाहरू आयोजनाहरू हैन अझै पनि बन्नेवाला छन्। जब देश बिस्तारै बिस्तारै विकसित मुलुकतर्फ अगाडि बढ्छ त्यसपछि सिमेन्ट कम्पनीहरूको पनि ग्रोथ एकदमै राम्रो देखिने गर्दछ। त्यस कारणले गर्दा चाहिँ हामीले अहिलेको समयमा यो कम्पनीको सेयरमा चाहिँ लगानी गर्न सकिन्छ है त, लगानी गर्न सकिन्छ। लगानी यो तरिकाले होइन कि हामीले एक दुई महिनाको लागि लगानी गर्ने होइन, त्यो हाम्रो लगानी मानिँदैन हैन। हामीले कमसेकम पनि आगामी 3-4 वर्षसम्म चाहिँ यो कम्पनीको सेयरलाई चाहिँ राख्ने गरी लगानी गर्नु पर्यो है त। अब कम्पनीको डिभिडेन्ड हिस्ट्री पनि हामीले हेरौँ। सबैभन्दा पहिले कम्पनीले लगानीकर्ताहरूलाई डिभिडेन्ड दिएको छ, निरन्तर दिएको छ, कुनै आर्थिक वर्षमा पनि लगानीकर्ताहरूको हात खाली गराएको छैन। यसले आर्थिक वर्ष 2074-75 देखि नै लगानीकर्ताहरूलाई चाहिँ डिभिडेन्ड दिँदै आएको छ। 74-75मा 15.78%, 75-76मा 15.78% नै, 76-77मा 24%मा वृद्धि भएको थियो यसको डिभिडेन्ड। अनि 77-78मा 29%सम्म पनि डिभिडेन्ड वितरण गरेको थियो। त्यसपछि 78-79मा चाहिँ यसले जम्मा 10.53% मात्रै डिभिडेन्ड दिएको थियो। यो भनेको चाहिँ लगातार जस्तो यसले क्यास डिभिडेन्ड दिइरहेको थियो, तर अहिलेबाट चाहिँ यसले बोनस सेयर चाहिँ दिन सुरुवात गरेको छ। कम्पनीले 14.25% बोनस सेयर र 0.75% चाहिँ क्यास डिभिडेन्ड वितरण गर्ने भनेर चाहिँ 15% डिभिडेन्ड चाहिँ यसले घोषणा गरेको छ। कम्पनीको बुक क्लोज 4 जनवरी 2024मा रहेको छ भने हामीले 4 जनवरी भन्दा अगावै यस कम्पनीको सेयरलाई चाहिँ खरिद गरेर बस्नु पर्यो। यदि तपाईहरुसँग यो कम्पनीको सेयर छ भने तपाईहरुले 3 जनवरीसम्म बिक्री गर्नु भएन हैन, यदि तपाईहरुसँग छैन, किन्ने चाहना राख्नु भएको छ भने 3 जनवरीसम्म तपाईले किनिसक्नु पर्यो हैन। त्यति गरिसकेपछि यो कम्पनीको चाहिँ 15% बोनस सेयर चाहिँ तपाईहरुले प्राप्त गर्न सक्नुहुन्छ। अब यसको हामीले टेक्निकल एनालाइसिसको प्रयोग गरेर पनि हेरौँ। विकली अनुसार हेर्ने हो भने भर्खरै भर्खरै मात्रै म्याग्डीमा चाहिँ बाई सिग्नल आएको छ। म्याग्डीमा बाई सिग्नल आएको नेक्स्ट विकमा करेक्सन देखिएको छ, जुन स्वाभाविक नै थियो। र अब यो कम्पनीको सेयर मूल्य यदि बढीमा घट्यो भने कहाँसम्म घट्ने त? विकली चार्ट अनुसार हामीले सपोर्टको बिन्दुहरू एकदमै नजिकै नै पाउन सकिन्छ हैन। अर्को सपोर्ट भनेको विकली चार्टमा बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हुन्छ। यदि यहाँबाट घट्यो भने पनि मिड ब्यान्ड 527.30 तिर रहेछ, त्यो बिचमा चाहिँ रिटेस्ट गर्न आउन सक्ने सम्भावना हुन्छ। यदि त्यो लेभलमा आएर बढ्छ भने अझ स्पिड चाहिँ यो कम्पनीको बढ्नेवाला छ भने रेजिस्टेन्सको पोइन्ट हामीले हेर्छौँ भनेदेखि चाहिँ 680 को रेन्जतिर रहेको छ। भनेपछि यो कम्पनीको चाहिँ अहिलेको अवस्थामा किन्नको लागि पनि लङ टर्मको लागि किन्दै गर्दा त्यस्तो साह्रै बढिसकेको अवस्था छैन। जम्मा हामीले 44-45% को मात्रै यसमा चाहिँ प्राइस अप भएको देख्न सकिन्छ, जुन अत्यन्तै कम हो भन्दा पनि हुन्छ। किनकि अब यो खाले कम्पनी पहिला कति 2000 को लेभलमा पनि ट्रेड भएको थियो, 2000 आसपासकै लेभलमा ट्रेड भएको थियो धेरै समयसम्म हैन। तर यसको लक इन पिरियड खुले पछाडि चाहिँ यसमा उच्च किसिमको गिरावट चाहिँ देखिएको हो। सप्लाई अलिकति बेसी छ, 4 अर्बभन्दा बढीको कम्पनी हो। तर त्यो कम्पनी यदि नेपालको अर्थतन्त्र वृद्धि हुँदै जान्छ हैन, देशको समग्रमा अर्थतन्त्र लगायतका कुराहरूमा चाहिँ के हुन्छ त, विकसित हुँदै गर्छ देश भने त्यो 4 अर्ब पेड अप क्यापिटल भनेको चाहिँ त्यस्तो धेरै ठुलो होइन कि हैन। 4 करोड कित्ता भनेको त्यस्तो धेरै ठुलो कम्पनी होइन। त्यस कारणले गर्दा चाहिँ अब यो कम्पनीको चाहिँ हामीले के गर्न सकिन्छ त, अहिलेको अवस्थामा खरिद गर्न सकिन्छ। यदि तपाईँ चाहनुहुन्छ बोनस सेयर खानको लागि, लङ टर्मको लागि लगानी गर्न चाहनुहुन्छ म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत भने तपाईँ यो कम्पनीमा पनि के गर्न सक्नुहुन्छ त, केही तपाईले लगानी चाहिँ गर्न सक्नुहुन्छ है त। अब यसको चाहिँ आगामी समयमा वित्तीय अवस्था कसरी राम्रो देखिएला त भन्ने तपाईहरुको प्रश्न हुन सक्छ। एउटा प्रमुख कारण भनेको त्यही नै हो। अर्को भनेको यसले धेरै ठाउँमा चाहिँ लगानी गरेको छ हैन। प्रभु ब्याङ्कको प्रमोटर सेयरमा पनि लगानी गरेको छ, अनि यसको शिवम होल्डिङ्समा 100% लगानी रहेको छ, अनि होङ्सी सिमेन्टमा पनि 30% लगानी रहेको छ। होङ्सी सिमेन्टले एकदमै राम्रो व्यापार पनि गरिरहेको छ। अब पछि गएर होङ्सी सिमेन्टको डिभिडेन्ड हुन त अहिले पनि आइरहेको छ, पछि गएर होङ्सी सिमेन्टको डिभिडेन्ड यसमा थपिँदै गर्दा, उसले क्यास डिभिडेन्ड दिँदै गर्दा त्यो भनेको चाहिँ शिवम सिमेन्टको के हो त, आम्दानी चाहिँ बढ्दै जानु हो। त्यसले गर्दा कम्पनीको समग्र वित्तीय अवस्थालाई नै एकदमै राम्रो प्रभाव पार्ने गर्दछ हैन। त्यस कारणले गर्दा पनि अब यो कम्पनीमा चाहिँ हामीले अहिलेको समयमा लगानी गर्दै जाँदा अब पछि गएर नेपालको अर्थतन्त्र बिस्तारै सकारात्मक दिशातर्फ जाँदै गर्दा यो कम्पनीको चाहिँ हामीले राम्रो ग्रोथ देख्न सक्छौँ। अब हामीले विगतमा पनि हिमालयन डिस्टिलरीलाई हेर्ने हो भने कम्पनीका प्रोमोटरहरूले सेयर बिक्री गरेर भागे हैन, कम्पनीले अब डुब्ने भयो, कम्पनी नै, कम्पनीको लगानी नै डुब्ने भयो भन्ने किसिमले हामीले सोचिएको थियो। तर पछि भइदियो कि पछि त्यही कम्पनी ब्लू चिप स्टकको रूपमा चाहिँ देखियो। त्यस कारणले गर्दा यो कम्पनीको पनि भविष्य एकदमै राम्रो नै देखिएको छ हैन। सिमेन्ट कम्पनी हो, एकदमै ठुलो मात्रामा चाहिँ सिमेन्ट उत्पादन गर्ने गर्दछ। अहिले कम्पनीले विज्ञापन लगायत अन्य क्षेत्रहरूमा चाहिँ बढी खर्च गरेको कारणले गर्दा पनि कम्पनीको वित्तीय अवस्था त्यति उत्कृष्ट देखिएको छैन। हुनसक्छ जो प्रमोटरहरूले अलिकति माथिल्लो रेन्जमा बिक्री गरे उनीहरूले नै एकुमुलेसन गर्नको लागि त्यो चाल चलेका पनि हुन सक्छन्। जे कुरा पनि हुन सक्छ कि प्रमोटरले एकपटक सेयर बिक्री गर्यो भन्दैमा त्यही कम्पनीमा फेरि अर्को पटक उही प्रमोटरले किन्दैन भन्ने चाहिँ हुँदैन कि। यदि तपाईँले 700-800 को रेन्जमा बिक्री गर्न पाउनु भएको थियो र पछि गएर 400-500 को रेन्जमा उठाउन पाउनुहुन्छ, तपाईँलाई त्यस्तो लाग्छ भने तपाईँले पक्कै पनि बिक्री गर्नुहुन्छ नि हैन। त्यस कारणले गर्दा प्रोमोटरले फेरि पनि सेयर किन्दैनन् भन्ने हुँदैन, फेरि पनि सेयर किन्न सक्छन्। त्यस कारणले गर्दा चाहिँ अब यो कम्पनीले पनि पछि गएर राम्रो गर्न सक्ने सम्भावना छ र यो कम्पनीले पहिलो पटक बोनस सेयर दिएको छ। बोनस सेयर एडजस्ट भइसकेपछि हामीले चाहिँ अहिले 572 भएको कम्पनी करिब करिब हामीले चाहिँ यसको 500कै रेन्जतिर हैन, 500कै वरिपरितिर चाहिँ देख्न सक्नेछौँ र त्यो रेन्जबाट फेरि पनि मूल्य बढेर 572 सम्म पुग्न सक्ने सम्भावना चाहिँ धेरै हुन्छ कि। त्यो भनेको चाहिँ त्यसको लागि धेरै टाइम लाग्दैन। अब यस कम्पनीको अघिल्लो पटकको बुलमा हामीले हेर्ने हो भने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर भएको हुनाले अब यस्ता खाले कम्पनीहरूमा लगानीकर्ताहरूको आकर्षण पनि बढी देखिने गर्छ। अघिल्लो पटकको बुलमा 434% सम्म माथि चढेको कम्पनी अब यो पटकको बुलमा त्यति 434 नै नबढे तापनि ल मानौ 300% मात्रै ग्रोथ भए तापनि हामीले चाहिँ कतिसम्मको प्राइस देख्न सक्छौँ त, लगभग लगभग 2000 आसपासको प्राइस चाहिँ देख्न सक्छौँ। भनेपछि अब यतिको कम्पनीमा चाहिँ हामीले लगानी गर्न सकिन्छ। यो कम्पनीले अब अहिले हामीले हेर्ने भनेको चाहिँ भविष्यमा कुन कम्पनीले राम्रो गर्न सक्छ भनेर चाहिँ हामीले हेर्ने गरेका छैनौँ हैन। तर भविष्यमा राम्रो गर्न सक्ने म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गतका कम्पनीमध्ये एउटा यो कम्पनी पनि पर्ने गर्दछ। त्यस कारणले गर्दा चाहिँ तपाईले आफ्नो वाच लिस्टमा चाहिँ यो कम्पनीलाई पनि राख्न चाहिँ सक्नुहुन्छ। खास गरी यसले बोनस सेयर घोषणा गरेको छ। तपाईले अहिलेको समयमा किन्नुहुन्छ भने बोनस सेयर चाहिँ पाउनुहुन्छ। तर यदि तपाईले चाहिँ यो भिडियो जनवरी 3 तारिकभन्दा पछाडि हेर्दै हुनुहुन्छ भने तपाईहरुले यस कम्पनीको सेयर खरिद गर्नुभएको छ र तपाईहरुले चाहिँ बोनस सेयरको आश गर्नुभएको छ भने तपाईहरुले बोनस सेयर चाहिँ प्राप्त गर्न सक्नुहुन्न। बोनस सेयरको लागि तपाईले 3 तारिकसम्म चाहिँ खरिद गर्नुपर्छ। र आजको अर्को कम्पनी रहेको छ जीवन विकास। तर त्योभन्दा पहिला चाहिँ यसको केही वित्तीय अवस्था पनि देखाउन चाहे है त। वित्तीय अवस्थाको लागि चाहिँ म फाइनेन्सियलमा गएँ। यसको चाहिँ क्वार्टरली रिपोर्ट यहाँनिर डाइरेक्ट आएको छ। पेड अप क्यापिटल 4 अर्ब 40 करोड रहेको छ हैन। अनि रिजर्भमा हामीले हेर्ने हो भने 4 अर्ब 62 करोड रहेको छ। अनि यसको सेयर प्रिमियम पनि सायद यसैमा थपिएको होला, यहाँनिर चाहिँ अन्य अप्सन देखाइएको छैन रहेछ। र यसको चाहिँ हामीले टोटल इक्विटी अब लगायतका कुरा हेर्ने हो, रिजर्भ हेर्ने हो भने घटेको देखिन्छ हैन। बरोइङ्स चाहिँ हल्का बढेको देखिएको छ। अनि त्यसै गरी हामीले चाहिँ हेर्ने हो भने अरू महत्त्वपूर्ण कुरा भनेको चाहिँ कम्पनीको नेट प्रफिट कति छ त? नेट प्रफिट चाहिँ माइनसमा रहेको छ। कम्पनी राम्रै प्रफिट गरिरहेको थियो तर अहिले आएर एक्कासी कम्पनी माइनसमा पुगेको छ। अब यसमा अन्य धेरै कुराहरू हुन सक्छन्। अनि कतिपय अवस्थामा कस्तो हुन्छ भने ठुला लगानीकर्ताहरूले चाहिँ आफूले खरिद गर्नको लागि पनि कम्पनीको वित्तीय विवरणमा चाहिँ अलिकति जालजेल गर्ने हैन, वित्तीय विवरण सकेसम्म नराम्रो देखाइदिने, अनि जब एकुमुलेसन भइसक्छ अनि जब मार्केट चाहिँ बढिरहेको हुन्छ त्यो टाइममा चाहिँ कम्पनीको वित्तीय अवस्था राम्रो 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 हुँदै जान्छ के हैन। त्यस्तो गरिएको पनि हुन सक्छ, आशा गरौँ त्यस्तो नहोस्, त्यस्तो नहोला हैन। तर कतिपय कम्पनीहरूमा त्यस्तो भइरहेको हुन्छ कि तपाईँले ख्याल गर्नुहुन्छ भने जब मार्केट बढिरहेको हुन्छ त्यो अवस्थामा सबै ठिकठाक भइरहेको हुन्छ, कम्पनीको रिपोर्टहरू पनि एकदमै राम्रो आइरहेको हुन्छ हैन। तर अहिलेको अवस्थामा हामीले धेरै कम्पनीको चाहिँ नराम्रो देख्छौँ हैन। त्यस कारणले गर्दा चाहिँ अब यो मार्केट बढ्दै गर्दा सबै राम्रो हुने, मार्केट घट्दै गर्दा सबै नराम्रो हुने, भ्यालुएसन नै नराम्रो देखिने, त्यो चाहिँ हामीले माइक्रो फाइनेन्समा पनि देखिरहेका छौँ। अब यसमा त अन्य केही कुराहरू पनि परेका छन्, त्यस कारणले गर्दा पनि अब अहिलेको समयमा माइनसमा देख्न सकिन्छ। यो होइन कि कम्पनी आगामी समयमा पनि माइनसमै जान्छ भन्ने चाहिँ होइन, कम्पनी प्लसमा जान सक्ने अथाह सम्भावना चाहिँ रहेको छ। र कम्पनीको रिजर्भ पनि राम्रै नै रहेको छ र कम्पनीको आरओई पनि अब माइनसमा गएको अवस्था छ। अहिले इपिएस -4.86 रहेको छ। तर हामीले यही इपिएस चाहिँ हेर्छौँ भने पनि यो 79-80 को क्वार्टर वानमा नै कम्पनीको इपिएस चाहिँ 24 देखिएको थियो, तर त्यसपछि निरन्तर गिरावट भएको छ। भनेपछि यो 24 को इपिएस चाहिँ कम्पनीले अझै पनि कायम गर्न चाहिँ सक्छ के हैन। 30-32बाट कम्पनीको इपिएस घट्दै गएको हो हैन, त्यो 30-32 को इपिएस अझै पनि कम्पनीले कायम गर्न चाहिँ सक्छ। त्यस कारणले गर्दा क्षमता भएको कम्पनी हो हैन। तपाईहरुले अब यदि अलिकति लङ टर्मको लागि सोच्नुहुन्छ हैन, नेपालको अर्थतन्त्र नै राम्रो हुँदै जान्छ, नेपाल विकसित हुँदै जान्छ भने यिनी कम्पनीको भूमिका चाहिँ एकदमै ठुलो हुनेवाला छ, यिनी कम्पनीको प्रफिट चाहिँ ठुलो हुनेवाला छ र यिनी कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले पनि राम्रो पैसा चाहिँ गराउनेवाला छन्। तर कम्पनीको इपिएस माइनसमा भए पनि कम्पनीको बुक भ्यालु भने हामीले जम्मा 205मा देख्न सकिन्छ। र अब कम्पनीको लगानी हेर्ने हो भने बुक भ्यालु अब योभन्दा पनि अझै धेरै चाहिँ हुनुपर्छ है त। अब कम्पनीको लगानी धेरै रहेको छ के, होङ्सी सिमेन्ट नेपालको एकदमै ठुलो उद्योग हो हैन, शिवम होल्डिङ्स अनि प्रभु ब्याङ्कको 1 लाख किता हाराहारी प्रोमोटर सेयर अन्यमा पनि लगानी रहेको छ हैन। त्यस कारणले गर्दा पनि अब कम्पनीको लगानी हेर्ने हो भने पछि गएर राम्रै नै रिटर्न दिन सक्ने क्षमता चाहिँ भएको छ। र आशा गरौँ रिपोर्ट पनि हामीले अब क्वार्टर टूको रिपोर्ट पनि आउने बेला भएको छ, राम्रो रिपोर्ट चाहिँ देख्न पाउनेछौँ। र त्यसै गरी अर्को कम्पनी भनेको चाहिँ जीवन विकास लघुवित्त रहेको छ। यसले लगानीकर्ताहरूलाई सुरुकै आर्थिक वर्षमा एकदमै लोभ्याएको थियो। कम्पनीको सेयर मूल्य 5000 5500 को रेन्जसम्म पुगेको थियो। अनि अहिले कम्पनीको हामीले सेयर मूल्य हेर्छौँ यो जेबिएलबीको भनेदेखि चाहिँ कतिसम्म रहेको छ त, जम्मा 1450मा हामीले पाइरहेका छौँ। यसलाई हामीले अनएडजस्टेड चार्ट गरेर चाहिँ हेर्छौँ भनेदेखि चाहिँ यसको हामीले डिटेल यहाँबाट यसरी पाउन सकिन्छ। कम्पनी 5500 पनि क्रस गरेको थियो, तर त्यसपछि कम्पनीले लगानीकर्ताहरूलाई जुन तरिकाले 70% बोनस सेयर दियो, 70% बोनस सेयर दिइसकेपछि कम्पनीको प्राइस चाहिँ एडजस्ट हुँदै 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 अनि बेयरिस ट्रेन्डको मार खेप्दै खेप्दै कम्पनी अहिले 1450मा झरेको छ है त। अब यसलाई चाहिँ हामीले एडजस्टेडमै लगाउने हो भने अब यस कम्पनीको सेयर मूल्य हामीले 2000 भन्दा माथि नै अडिएको देखेका थियौँ। तर जब माइक्रो फाइनेन्स कम्पनीहरू विरुद्धको आन्दोलन, राष्ट्र ब्याङ्कको एकदमै कडाई लगायतका कुराहरूले गर्दा चाहिँ कम्पनीको सेयर मूल्य 1400मा आइपुगेको छ। अब यो बिचमा चाहिँ हामीले नराम्रो फल देख्न पाइयो एउटा हैन, करिब करिब 50% आसपासको चाहिँ नराम्रो फल कम्पनीले हानेको थियो। तर यो फल चाहिँ कम्पनीले तत्कालै रिकभर गर्न सक्ने सम्भावना पनि छ हुन्छ है त। अब त्यस कारणले गर्दा कम्पनीको वित्तीय अवस्था तपाईले अहिले हेर्नुहुन्छ भने तपाईले कम्पनीको वित्तीय अवस्था पहिलाको तुलनामा निकै घटेको पाउनुहुन्छ, तर अझै पनि 40 EPS, book value 285 हैन। अनि त्यसैगरी तपाईले हेर्नुहुन्छ भने ROE 14 लगायतका कुराहरू हेर्नुहुन्छ भने अझै पनि सन्तोषजनक नै रहेको छ, त्यस्तो साह्रै नराम्रो छैन। कम्पनी 1 अर्ब 18 करोडको कम्पनी हो हैन। 14% चाहिँ यसको पेड अप क्यापिटल अप भएको थियो। रिजर्भ 2 अर्ब रहेको छ। 1 अर्ब 18 करोड पेड अप क्यापिटल भएको कम्पनीको 2 अर्बभन्दा बढी चाहिँ रिजर्भमा सञ्चित रहेको छ, जुन अत्यन्तै राम्रो हो। टोटल इक्विटी बढेको देख्न सक्नुहुन्छ हैन। डिपोजिट पनि हल्का बढ्न पुगेको छ र त्यसै गरी हामीले हेर्ने हो भने बोरोइङ्स पनि हल्का कम भएको छ, बोरोइङ्स चाहिँ कम भएको छ। र त्यसै गरी नेट प्रफिट हेर्ने हो भने नेट प्रफिटमा पनि गिरावट देखिएको छ, तर कम्पनीको नेट प्रफिट चाहिँ राम्रै नै रहेको छ है त। कम्पनीको नेट प्रफिट भनेको 12 करोड प्रफिट भनेको चाहिँ यो माइक्रो फाइनेन्स कम्पनीमा अत्यन्तै राम्रो हो। र कम्पनीको चाहिँ हामीले हेर्ने हो भने अर्निङ पर सेयर चाहिँ घट्दो क्रममा देखिएको छ, तर आशा गरौँ आगामी क्वार्टरमा जब ब्याङ्कहरूले अहिले ब्याजदर चाहिँ घटाउँदै गएका छन् त्यसको प्रत्यक्ष प्रभाव चाहिँ हामीले माइक्रो फाइनेन्स कम्पनीहरूमा देख्न पाउनेछौँ। तसर्थ कम्पनीको चाहिँ ग्रोथ आगामी दिनमा चाहिँ हामीले राम्रैको अपेक्षा चाहिँ राख्न सकिन्छ, किनकि 100 भन्दा माथि अर्निङ पर सेयर भएको कम्पनी हो हैन। तर अब यो कम्पनीको हामीले 50-60 भन्दा माथिको अर्निङ पर सेयर चाहिँ बिस्तारै बिस्तारै अपेक्षा चाहिँ राख्न सकिन्छ। कम्पनी तीनवटा कम्पनी आइपिओ निष्कासन गर्नुभन्दा अगावै मर्जर भएर एक बनेको कम्पनी हो हैन। एकदमै उत्कृष्ट कम्पनी अन्तर्गत पर्छ। भविष्यको छिमेक लघुवित्तकै सरहमा पुग्न सक्ने लगानीकर्ताहरूलाई त्यो कम्पनीले जसरी नै धनी बनाउन सक्ने, डिभिडेन्ड दिन सक्ने कम्पनी अन्तर्गत पर्ने कम्पनी हो। तपाईँले लङ टर्मको हिसाबले सोच्नुहुन्छ भने एकदमै बेस्ट कम्पनी छ र बुक भ्यालु पनि अहिले हेर्ने हो भने राम्रो छ। कम्पनी धेरै माइक्रो फाइनेन्स कम्पनी माइनसमा गएका छन्, इपिएस नै माइनस छ, प्रफिट एकदमै कम छ हैन, घाटामा देखिएका छन्, तर यो कम्पनी अझै पनि माइनसमा चाहिँ गएको छैन, राम्रो कमाइ चाहिँ अझै पनि गर्दै आइरहेको छ। र अब ब्याङ्कहरूले ब्याजदर, कर्जाको ब्याजदर घटाउने बित्तिकै माइक्रो फाइनेन्स कम्पनीहरूलाई पनि धेरै राहत हुनेछ हैन। र त्यस कारणले गर्दा पनि जब मार्केट चाहिँ बढ्दै जान्छ हैन, अनि जब ब्याङ्कहरूमा चाहिँ पुँजी थुप्रिँदै जान्छ, ब्याङ्कको ब्याजदर घट्दै जान्छ हैन, अनि समग्र देशको अर्थतन्त्र वृद्धि हुँदै गर्दा अनि फाइदा हुने भनेको त यिनै म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ अनि त्यसै गरी ब्याङ्क वित्तीय संस्था यिनीहरूलाई नै हो हैन। त्यस कारणले गर्दा चाहिँ यो कम्पनीमा गरेको लगानी पनि भविष्यमा चाहिँ राम्रै नै हुन सक्छ। कम्पनीले अहिलेसम्म लगानीकर्ताहरूलाई कति डिभिडेन्ड दियो भने सुरुको आर्थिक वर्षमा 70 हैन, अनि त्यसै गरी दोस्रो आर्थिक वर्षमा जब राष्ट्र ब्याङ्कले टाइट गरिदियो डिभिडेन्ड ह्वात्तै 15%मा झऱ्यो, 15% भन्दा बढी दिन नपाउने नै भन्यो राष्ट्र ब्याङ्कले। अनि त्यसपछि अहिलेको आर्थिक वर्षमा पनि 14.74% मात्रै दिने भएको छ। यो कम्पनीले दिन चाहेको थियो, कम्पनीले धेरै दिने चाहना राखेको थियो, तर राष्ट्र ब्याङ्कको कडाइले गर्दा चाहिँ जम्मा 15%मा सीमित भएको छ। कम्पनीसँग दिन सक्ने क्यापेसिटी चाहिँ योभन्दा बढी नै रहेको थियो। र अब कम्पनीहरूलाई चाहिँ माइक्रो फाइनेन्स कम्पनीहरूलाई राष्ट्र ब्याङ्कले रोकेको कारणले गर्दा हो, तर सबै कुरा ठिक हुँदै जाँदा बिस्तारै बिस्तारै खुकुलो गर्दै जानेछ अनि माइक्रो फाइनेन्स कम्पनीहरूले लगानीकर्ताहरूलाई दिने रिटर्न पनि बिस्तारै चाहिँ बढ्दै जानेछ। अब टेक्निकल्ली हेर्छौँ भनेदेखि चाहिँ विकली चार्टमा हामीले जेबिएलबी त्यस्तो धेरै एनालाइसिस गर्ने बेला भइसकेको त छैन, तर विकलीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडी डाइभर्जेन्स छ हैन, आरएसआईमा पनि डाइभर्जेन्स देख्न सकिन्छ, आरएसआईमा पनि डाइभर्जेन्स नै छ हैन। अनि त्यसै गरी बोलिन्जर ब्यान्ड हेर्ने हो भने लगभग लगभग बाई सिग्नल आएपछि यो विकमा चाहिँ करेक्सन भएको थियो हैन। अनि त्यस पछाडि यदि म्याक्सिमम घट्यो भने पनि हामीले टार्गेट अब कतिमा राख्न सकिन्छ त? पहिलो टार्गेट भनेको चाहिँ यदि घटिहाल्यो भने बोलिन्जर ब्यान्डको मिड ब्यान्ड हो जुन 1390 हाराहारीमा रहेको छ। यदि धेरै नै घट्यो भने यही एरियातिर हो, अथवा डेलीको क्यान्डल हेर्नुहुन्छ भने डेलीमा बीचबीचमा केही ग्यापहरू रहेका छन्, यिनै ग्यापहरू पुरा गर्न आउने हो। तर कम्पनीको बोनस सेयर एडजस्ट भएपछि मूल्य अझै सस्तो देख्छन् लगानीकर्ताहरूले, अनि त्यसपछि चाहिँ बढ्ने सम्भावना अत्यन्त हाई हुने गर्दछ हैन। त्यस कारणले गर्दा यो ग्यापहरू हो पुरा गर्न झरे झर्ने। अब कतिपय अवस्थामा यो ग्यापहरू नै पुरा गर्न कम्पनीको प्राइस झर्नुपर्छ भन्ने चाहिँ हुँदैन के मार्केट बढिदियो भने ग्याप पुरा नगरी नै कम्पनी दौडिन पनि सक्छ हैन। त्यस कारणले गर्दा चाहिँ अब यो कम्पनी लङ टर्मको लागि चाहिँ अहिले लगानी गर्नको लागि एकदमै उत्तम समय रहेको छ, तपाईले टार्गेट चाहिँ गर्न सक्नुहुन्छ। हामीले लङ टर्मको लागि सबै सेक्टरबाट राम्रा राम्रा कम्पनीहरूलाई चाहिँ छनौट गर्नुपर्छ। यो कम्पनीले अहिलेको आर्थिक वर्षमा 14-15% मात्रै दिएको छ भन्दैमा आगामी आर्थिक वर्षमा त्यो दिन सक्दैन भन्ने हुँदैन। कम्पनीले आफ्नो क्यापासिटी अनुसारकै बोनस सेयर वितरण गर्यो, क्यास डिभिडेन्ड दियो भने तपाईहरुलाई चाहिँ एकदमै राम्रो रिटर्न चाहिँ यसले दिन सक्ने क्षमता चाहिँ राख्दछ। अब तपाईले यसको डेलीमै गएर हेर्नुहुन्छ क्यान्डल भनेदेखि चाहिँ अब डेलीमा लगातार जस्तो घटेको छ। यो घटिरहेको बेलामा तपाईले किन्नुहुन्छ भने तपाईहरुको लागि अत्यन्तै अवसर हो, हैन। अनि एमएसिडीमा हेर्ने हो भने हल्का अब हिस्टोग्राम चाहिँ नेगेटिभ जोनतिर जान खोजेको जस्तो देखिन्छ, तर यहीँबाट पुलब्याक हुन सक्ने सम्भावना अथाह छ। हामीले आरएसआई हेर्छौँ भने आरएसआईमा पनि लगभग 60 को आसपासमा देखिन्छ, जुन ट्रेडको हिसाबले पनि ठिकठाक नै हो। तर माइक्रो फाइनेन्स त्यति साह्रै ट्रेडको लागि चाहिँ अहिले नै रेडी भइसकेको अवस्था छैन, तर आगामी समयमा तपाईले यस्ता खाले कम्पनीहरूमा ट्रेड गर्न पनि सक्नुहुन्छ र यो कम्पनी भनेको लङ टर्मको लागि चाहिँ तपाईहरुको लागि अत्यन्तै बेस्ट हुन पनि सक्छ। अब ट्रेडको हिसाबले तपाईले सोच्नुहुन्छ भने यसमा चाहिँ ट्रेडको हिसाबले सोच्ने हो भने यो एरिया चाहिँ तपाईको टार्गेट हुनेछ, हैन। अब यो त एउटा रेजिस्टेन्स भयो, यो पहिलो टार्गेट, यो चाहिँ दोस्रो टार्गेटको रूपमा चाहिँ तपाईले 2100 सम्म पनि राख्न चाहिँ सक्नुहुन्छ। र अब त्योभन्दा माथि लागिसकेपछि त खासै त्यस्तो बढी सप्लाई आउने ठाउँहरू भनेको चाहिँ यिनै बिन्दुहरू नै देख्छु म चाहिँ, है त। अब शिवम सिमेन्टकै केसमा हेर्ने हो भने शिवम पनि ट्रेड गर्न एकदमै लायक कम्पनी रहेको छ, हैन। तपाईले लङ टर्मको लागि सोच्नुहुन्छ भने पनि ठिक छ, ट्रेड गर्ने हिसाबले सोच्नुहुन्छ भने पनि शिवम सिमेन्ट एकदमै राम्रो रहेको छ। शिवमको हेर्ने हो भनेदेखि चाहिँ जब यसले यहाँनिर क्यारेक्टर चेन्ज गरेर गयो, हैन, बियरिसबाट बुलिस क्यारेक्टर चाहिँ यसले देखायो, त्यसपछि अहिले ठोक्किन पनि त्यही रेन्जतिर ठोक्किएर चाहिँ माथि फर्कने कोसिस गरेको छ। भनेपछि अब यसको तपाईले टार्गेट राख्नुहुन्छ भने यो एरिया चाहिँ टार्गेट राख्ने हो, 678 को एरिया तपाईले पहिलो टार्गेट राख्ने हो, हैन। यसको रेजिस्टेन्सहरू धेरै भएको कारणले गर्दा माथि बढ्दै गर्दा पहिलो रेजिस्टेन्स 600 लगभग 70 देखि 715-20 सम्मको छ, अनि अर्को भनेको चाहिँ 800 तिर मात्रै रहेको छ, है त। त्यस कारणले गर्दा तपाईले चाहिँ अब यो एरियालाई ब्रेक गर्यो भने यो एरियासम्मको 670 देखि 700 सम्मको एउटा टार्गेट राखेर चाहिँ तत्कालको लागि ट्रेड लिन पनि सक्नुहुन्छ। तर ट्रेडमा धेरै रिस्क हुने भएको हुनाले तपाईले लङ टर्मको लागि राख्नुभयो भने बिचमा किनबेच किनबेच गर्नु पनि परेन, हैन। तपाईले मजाले होल्ड गरेर बस्ने, हैन। अब 5-6 महिनामा तपाईले एकपटक चाहिँ मार्केट राम्रै तरिकाले वृद्धि भयो भनेदेखि त्यो अवस्थामा करेक्सन आउने सम्भावना देख्नुहुन्छ भने बिक्री गर्न सक्नुहुन्छ, होइन भने तपाईले लङ टर्मको लागि राखेर आगामी बुलको एन्डतिर जब मार्केटले नयाँ नयाँ रेकर्डहरू गराइरहेको हुन्छ, कम्पनीको सेयर मूल्य पनि धेरै माथिल्लो माथिल्लो बिन्दुमा पुगिरहेको हुन्छ, त्यो अवस्थामा चाहिँ ड्याङ्ग आफूले बेच्ने हो क्या। त्यो गएर 2025मा बिक्री गर्न पाइयो भने त हामीलाई त लगभग लगभग 400-500% त रिटर्न आइहाल्यो, होइन। त्यस कारणले गर्दा चाहिँ लङ टर्मको हिसाबले सोच्नुहुन्छ भने पनि एकदमै राम्रो चाहिँ हुन सक्छ।